अन्त हस् हस्, हामी जान्छौँ।
दुईजनाले खाता लगाएर म भातमारा, नेपालको राष्ट्रिय भातमारा। मसँग चाहिँ कतिचोटि भेटेको होला?
तिमीसँग धेरैचोटि भेटेको, यो मैले 5-6 वर्षदेखि चिनेको क्या। लास्टो नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। म हुँ हजुरहरूको याङजुम। हजुरहरू कस्तो हुनुहुन्छ? I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड हेल्दी छु। Let's start our today's new day with the new vlog. अनि हजुरहरूलाई लागिरहेको होला why am I wearing red red tee today. Actually म चाहिँ बाहिर जाँदैछु मेरो साथीको भाइलाई सी अफ गर्नको लागि। उनीहरूले चाहिँ मलाई अस्तिदेखि नै रिक्वेस्ट गरिरहेको थियो कि आउनुपर्छ है, सी अफ गर्नलाई चाहिँ आउनुपर्छ है भनेर भनिरहेको थियो। अब मेरो चाहिँ हेक्टिक सेड्युलहरू चलिरहेको हुन्छ अनि मैले चाहिँ हुँदैन भनेर जस्तो कुरा गरेको थियो। But also at the last moment अब त्यति धेरै कर गरिसकेपछि त कस्तो बनता है from my side as well. अनि त्यही भएर म चाहिँ उनीहरूलाई सी अफ गर्नको लागि जाँदैछु। मैले चाहिँ अब इनड्राइभ बोलाइसकेको छु, सायद आउँदै होला अन the way. अनि त्यतिन्जेल चाहिँ म चाहिँ अब भ्लगको लागि कन्टेन्ट त चाहियो होइन, अनि let's start the vlog, अब let's make video भन्ने जस्तो फिलिङ आयो। अब the main thing like whenever I shoot from the front camera मलाई कन्फ्युज हुन्छ क्या, अब कहाँनिर हेर्ने कस्तो हेर्ने, भरे आँखै डेरे डेरे आइदियो भने, त्यही माथि फेरि चबी फेस छ अनि एकदमै गालाहरू एकदम चबी चबी टाइपको देख्छ कि। अनि रेड कलर चाहिँ मैले I'm trying for the first time, कस्तो देखेको छ, लेखेको अरे, कस्तो देखेको छ मलाई चाहिँ थाहा छैन। अब हजुरहरूले चाहिँ कमेन्टमा भनिदिनु होला how am I looking भनेर। अब यति मात्र लगाएर जाने कुरा त भएन, बाइकमा त चिसो हुन्छ अभियसली। अनि त्यही भएर I'm planning to pair this one with this jacket. अब मैले फुल युनिफर्म चाहिँ देखाउनु पर्ने हो। अब खोइ ओके, यो टी भयो अनि प्लस जिन्स छ। अब यो क्याप लगाएँ, म त नगर प्रहरी जस्तो पो देखाएको छ कि क्या हो। छ्या, चस्मा लगाएपछि त अर्कै देख्छ होला हौ, त्यस्तो नराम्रो पनि देख्दैन होला। Let's wear it. बल्ल गोले ब्युटिफुल देख्यो त अनि। ओके, अनि म चाहिँ यो ज्याकेट लगाउँछु। अहिले त म उतार्छु अहिले एकछिनमा यो ज्याकेट त, तर अहिलेको लागि चाहिँ अब विन्ड चिटर त चाहियो नि त। अनि म यो लगाउँछु अनि यो लगाइसकेपछि म जान्छु। त्यति बेलासम्म मेरो कल पनि आउँछ होला। ओके गाइज, भन्नुहोस् त म कस्तो देखेको छ, राम्रो देखेको होला। अबको म भिडियो चाहिँ अब if possible अब बाटोमा पनि सुट चाहिँ गर्छु होला, तर if not then म डिरेक्टली वहीँ पुगेर चाहिँ उनीहरूसँगै सुट गर्नेछु। कपाल चाहिँ मेरो हर टाइम एउटै टाइपको हेयर स्टाइल्स हुन्छ नि त, अनि मलाई चाहिँ अब I got confuse how to tie it. अनि मैले चाहिँ आज यसरी च्यापेको छु, देख्दैन क्यारे, यसरी च्यापेको छु क्या विथ क्लिप। डे टाइममा चाहिँ मलाई क्याप उतार्नु पऱ्यो भने त it will be easy for me to tie with that clip होइन, मलाई सजिलो हुन्छ नि त। त्यही भएर मैले चाहिँ I'm so cunning अनि यसरी बाँधेको क्या। स्टे ट्युन गाइज। मलाई कस्तो बोल्नै आउँदैन हो। अब अफ क्यामेरा चाहिँ म सोचिरहेको हुन्छु म यो यो बोल्छु होला भनेर होइन। अनि even while talking with the friends and my colleagues and my relatives I talk very nicely and it just goes with the flow. But whenever I am suppose to talk and say something in front of the camera I get speechless. कस्तो नराम्रो होइन, त्यो त अब मेरो मात्र बानी त होइन होला, तपाईँहरूको पनि सायद त्यस्तै नै होला। अब यत्रो धेरै भ्लगहरू बनाइसक्दा त युज टु त हुनुपर्ने होइन, बट अल्सो कस्तो लाइक कस्तो कस्तो हुन्छ कि। ल okay, anyway stay tune guys, बाँकी चाहिँ उतै गएर भेटौँ ल। म्यारिड हो कि अनम्यारिड हो रे? म त दुईटा बच्चाको आमा हो। किन सोध्नु भएको म्यारिड हो कि अनम्यारिड हो भनेर? यो याङ्गो इनड्राइभहरू चढ्दाखेरि तपाईँहरूले चाहिँ फेस गर्नुभएको छ कि छैन होइन, कतिजना राइडरहरू चाहिँ नबोलिकन, एक शब्द पनि नबोलिकन चाहिँ डेस्टिनेसनमा हामीलाई पुर्याइदिन्छ क्या। तर कुनै कुनै राइडरहरूले चाहिँ यति धेरै फेडअप गर्छ कि नचाहँदा नचाहँदै पनि हामी उहाँहरूसँग चाहिँ बोल्नुपर्ने हुन्छ। अब समटाइम त it can be okay होइन, समटाइम चाहिँ अब त्यो पर्सनल क्वेसन सोध्नु is not so good कुरा। अनि इभन आजको हकमा पनि मलाई त्यस्तै भइरहेको थियो। He was asking me very personal question, so मैले चाहिँ मजाक मजाकमा म चाहिँ दुइटा बच्चाको आमा हो भनेको थिएँ। अनि फेरि पनि he was saying something else, अनि I was hardly trying to listen to him के भनेको भनेर। अब हावा चलिरहेको थियो, त्यही भएर मैले राम्रोसँग सुन्दा पनि सुनेन। अनि एकजना मात्रै के उहाँ आफै पनि पत्तर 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 बोल्दै हुनुहुन्थ्यो, तर मैले चाहिँ हाँसो कन्ट्रोलै गर्न सकिरहेको थिएन। सर्टकट वे भनेर जाने चक्करमा आज बाटो यस्तो बिग्रेको रहेछ, फेरि फर्केर आएर घुम्दै जानु पर्यो। यहाँ गौशाला आइपुग्नेसम्ममा त यति धेरै जाम थियो, तर फर्चुनेटली हामी चाहिँ अब त्यति धेरै जाममा परेन। तैपनि त्यो मान्छेको पत्तर पत्तर चाहिँ सिद्धिनै रहेको थिएन। कस्तो बोल्न सकेको होला प्रभु, मैले त संसारमा मै मात्र एक्लो मान्छे सोचेको थियो जो चाहिँ धेरै बोल्छ भनेर, तर यहाँ चाहिँ होइन रहेछ। मभन्दा बाहेक पनि अरू मान्छेहरू चाहिँ ज्यादा बोल्दो रहेछन्।
अनि खुसी पनि लाग्यो, कोही मान्छे एटलिस्ट मभन्दा बेसी बोल्छ भनेर। यति धेरै जाम छ नि, ओ my God, म टाइममा नै सी अफ गर्न नपुग्ने भयो, कसरी जाने होला?
पुग्नुहुन्छ।
अब चाहिँ हो, माथिबाट कल आएको रहेछ, छिटो छिटो भनेर। मैले छिटो गरेर हुने हो र यहाँ जाममा परेपछि के गर्नु त म? फिङ्गर क्रस, म टाइममा पुगोस् प्रभु। अब त अलमोस्ट पुगिसकेँ। म त लेट भएछ नि त। हस् हस्, हामी जान्छौँ, बाई। ल, खाना लगाइदिन्छु भनेको त अब उता पुग्यो मान्छे कसरी फर्केर आउँछ यता? हस् हस्। म यस्तो रसमा आएँ, यस्तो रसमा आएँ, बिचरा मैले खादा लगाइदिन्छु भनेर म आएको थियो कि मैले उसलाई खादा नै लगाइदिन पाएन। यो फटा मान्छेले गर्दाखेरि म आज लेट भएको हो। यता हेरिस्यो।
ए फटारे नै हुँदैन।
ल, कस्तो लजाएको। नमस्ते।
सबैजनालाई नमस्ते है त।
शाबास बेटा।
अनि भाग्यमानी, अरू पनि बोल न।
के भन्नु ल यस्तै हो, फाइनली हामी चाहिँ आइसक्यौँ। हामी चाहिँ
हात चाहिँ निचे गऱ्यो।
भाइलाई छोडेर हामी चाहिँ ठ्याक्क निस्क्यौँ। हजुरले चाहिँ हाम्रो भाइलाई देख्नु भएन, जस अलिअलि देखियो,
भएन। देख्न चाहिँ मैले चाहिँ देख्न चाहिँ देखेँ, बट कस्तो रसमा भयो कि यस्तो प्याक थियो। अनि बाटो पनि पुरै जुन बाटो म आइरहेको थिएँ त्यो बाटो त भत्किएको रहेछ। अनि फेरि घुमेर यताउता आउँदाखेरि त ट्राफिकमा फसिहालेँ। अनि त्यही भनेको झन् म त खादा सादा लगाउँछु भनेर सोचेर आइरहेको थिएँ।
खाता लाउनु पाएन होइन। अब यसपालि त्यस्तै भइहाल्यो, अर्को पालि चाहिँ अर्को सिजन फेरि आउँछ भाइ।
Shit, I miss it. अर्को सिजन
मतलब 5-6 महिनामा आउँछ, दसैँको अगाडि आइपुग्छ।
त्यतिखेर चाहिँ welcome गर्न आउने हो।
आइसकेपछि फेरि जान्छ नि त, ब्याक हुन्छ नि त। त्यो बेलामा चाहिँ सकेसम्म अलिकति छिटो है, 1 घन्टा अगाडि आएर टक्क दुईजनालाई खाता लगाएर बिरालो मलाई पनि
हस्, भइहाल्छ नि। के हो तिमी चाहिँ टिका सिका लगाएर आएको छ त, ऊ पो जाने जत्तिकै के फेरि।
त्यहाँ टिका लगाइदियो अनि के छ अनि ठिक छ नि होइन। सो फाइनली हामी पनि भेट भइसक्यौँ है।
यो मान्छे फटा हो, नामै नभन्ने के हो, नाम बताऊ आफ्नो। ऊ अहिले सहिद होला यता हो, फटा होइन तर महाफटा हो, नाम भन
फटादी नभन न। सबैजनालाई नमस्ते है।
फेरि पनि।
फेरि पनि my name is Batase है त।
ओहो
आज चाहिँ मेरो बर्थडे है।
होइन होला, के हो?
Happy birthday. उसको त जहिले पनि बर्थडे आउँछ खास चाहिँ।
धन्यवाद। कहाँ हो यो?
कहाँ हो? एयरपोर्ट हो नि।
ल अब हामी चाहिँ यहाँबाट टक्क दुईजना एकछिन निस्किन्छौँ बाहिर है त।
कस्तो एकछिन मात्र निस्किनु, म त घर जाने हो अब। भोक लागेको छैन?
कहाँ घर भएको त?
कस्तो मातेको रहेछ आफू चाहिँ टन्न खाएर आएर।
होइन नि त, तिम्रो मसँग नि त फेरि खाना है
खाँदिनँ म त, तर म खान्छु। उहाँ बतासेजीलाई चाहिँ अघि भर्खर घरबाट दुई थाल खाएर आएको अरे, तै पनि भोक लाग्यो अरे, त्यही भएर यहाँ हामी खाजा खान आएको। तर म चाहिँ खाँदिनँ है गाइज, भनिदिएको मात्रै।
खानु पर्छ। म भातमारा, नेपालको राष्ट्रिय भातमारा
के बोले भाइ? अब के बोले?
है त।
हो,
अघि वनरुममा गएर दुई थाल भात खाएर आएको।
आहा,
अब यहाँ झन् यस्तो मिठो मिठो खानेकुरा, यहाँ खानेकुरा देखाइदिउँ न। अनि यस्तो यस्तो खानेकुरा दिएपछि त अनि जाँदैन त,
जान्छ जान्छ।
मलाई पाल्न सक्दैन है ल।
जसले उहाँलाई पाल्न सक्नुहुन्छ उहाँहरूले चाहिँ कमेन्टमा नम्बर छोडिदिनु होला, उसले फटाफट कल गर्छ। खादा लगाइदिन्छु भनेर ल्याएको, अब यो मान्छेलाई नै लगाइदिनु पऱ्यो यो खादा। अब तिमी नै लगाऊ यो खादा, राख।
होइन राख्नु त
अब त्यो मैले कसरी फिर्ता लानु हौ, त्यो अप्ठ्यारो हुन्छ नि त मलाई, त्यही भएर।
केही हुँदैन। यो अर्को वर्षलाई काम लाग्छ क्या यो।
कस्तो अर्को वर्षलाई काम लाग्छ, म अर्को वर्ष अर्को लिएर आइहाल्छु नि
अर्को वर्ष टक्क अब दाजुभाइ हुन्छ, दुईटा दुईटा लिएर आऊ है।
खादा। ल तिमीलाई चाहिँ दुइटा लगाइदिन्छु म।
यो अहिले नलाउने अब
किन किन नलाउने?
अब त्यति कहाँ अनि अब विदेश न सिदेश कहाँ यो लाएर कहाँ जानु, घर जानु?
ल है, म त विदेशबाट भर्खर आयो भनेर।
विदेश जान्छु भनेर घर पुऱ्याइदियो भन्छ नि एउटा न्युजहरूमा।
बिचराले कस्तो राम्रोसँग सिअफै गर्नु पाएन हौ, छ्या यस्तो नि हुँदो रहेछ। आजको राइडर फेरि के साह्रो गफाडी, तिमीभन्दा पनि 4 भाग गफाडी रहेछ, त्यही 5 भाग देखाएर 4 भाग गफाडी, कति बोल्दो रहेछ कति बोल्दो रहेछ।
राइडर हो, त्यस्तो राइडरलाई भन्नु हुँदैन, खालि मलाई भनेर मान्छेले अनेक
हामी चाहिँ कोल्ड आइस कफी खान लागेको।
ल
चियर्स। नो सिरप, म त विदाउट सिरपै उतो गरेछ, थोरै मिक्स गर्छु, धेरै गुलियो खानु हुँदैन, डर लाग्छ।
पिरो त्यसो भन्नु
गुलियो सुट गर भाइ। ओके, मेरो चाहिँ औ सिट, खाने के खाने, मलाई बोल्नै आएन क्या।
खाने गर्नु न गर्नु।
म त ननस्टप बोल्न आउँदैन नि, थाहा छ?
हो र?
अँ, सोचेर बोल्नुपर्छ क्या।
जे मनलाई त्यो बोलिदिने हो नि, के को सोच्ने हो र? नसोचिकन बोल्ने नि क्याडे। नसोचिकन बोल्नुपर्छ के?
यस्तो गर्मी भइरहेको थियो, यस्तो गर्मी भइरहेको थियो, यसले होइन भित्रबाट सरर गएर चिसो बनायो।
ल, यस्तो हुँदो रहेछ है। मैले त खाएको छैन यस्तो त।
खाएको छैन? किन?
म एकदम सोझो मान्छे, पानी बाहेक केही खान्न।
पानी त यस्तो पानी होला नि, तिन पानी चाहिँ।
होइन, कहाँ तिन पानी खान्छौ?
किन होला?
म जस्तो सोझो मान्छेले तिन पानी खान्छ भने।
Anyway, weather is very cool. It was very cool and suddenly it started getting very hot. बाहिर त अब कति है, हामी हेर्दा पो एकै ठाउँमा बसिरहेको छौँ, विदेश जाने मान्छेहरूको सङ्ख्या कति क्या?
लास्टै धेरै, एकदम धेरै।
नसकिने।
आज त झन् धेरै थियो कि।
के भएको अरे भनिदेऊ त है अघि भाइलाई। बिचरा मलाई वेट गरेर बसेको थियो अरे कि भाइले चाहिँ, अनि पुलिसले होइन, त्यो गार्डले चाहिँ भयो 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 भनेर अनि उसलाई उता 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 लगिदियो अरे।
पुलिसले, गार्डले।
अनि मैले I just got chance to wave my hands to him, अनि हुँदै भएन। ठिकै छ, अब ऊ आएपछि भेट्छु। उसँग मेरो चाहिँ भेट चाहिँ फर्स्ट टाइम थियो क्या, अनि अब टाढाबाट भए पनि I got chance to see him. Anyway, I am so happy. नगर नि, त्यतिकै छोडिदेऊ, कति धेरै पिटेको।
उसँग फर्स्ट टाइम, मसँग चाहिँ कतिचोटि भेटेको र? मसँग चाहिँ कतिचोटि भेटेको र?
तिमीसँग धेरैचोटि भेटेको, यो त मैले 5-6 वर्षदेखि चिनेको हो क्या। चिन्न त मैले उहिलेदेखि चिनेको होइन, तर अस्ति सुकुटे जाँदाखेरि देखेको, अनि त्यो पछि अनि याद ताजा भयो। अनि त्यो पछि अन्त ए अँ, मैले 5-6 वर्ष अगाडि भेटेको मान्छे त यो पो रहेछ त भनेर वाला फिल भयो क्या मलाई चाहिँ। त्यही भएर नत्र म तिमीलाई कहाँ भेट्न आउँछ त नि?
ल
तिमीलाई भेट्न खास म तिम्रो लागि आएको होइन नि त, भाइको लागि आएको हो क्या खास चाहिँ हो।
ल खाऊ। वाह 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 वाह। हो।
तर अनफर्चुनेटली यस्तै भयो।
र के छ त?
कहिले आउँछ अरे ऊ?
अब दसैँमा।
दसैँमा? दसैँमा त म त घर जान्छु नि त नि फेरि।
के भयो त? उतै घरमै बस्ने हो र?
होइन, आउँछु फर्केर।
भइहाल्छ त।
यो ज्याकेट मलाई कहाँ उतारेर फालौँ जस्तो भइरहेछ। भयो, म्युजिक बजिरहेछ, कपिराइट लाग्छ।
ल।
I'm trying this pants, तर यसको फिटिङ पनि ठिक छ। अफकोर्स समरको लागि फर्मल लुक्स दिनको लागि ट्राई गरौँ भनेको। अनि अर्को चाहिँ म यो फेब्रिक ट्राई गर्छु। फेब्रिक त यो पनि राम्रो रहेछ है, तर ठिक हुन्छ कि हुँदैन भन्ने कुरा मात्र हो। The main thing is मलाई जे गरे पनि अब सबै त ठिक चाहिँ हुन्छ, बट हाइट कम भएको भएर एकदम लेन्थ चाहिँ काट्नुपर्ने हुन्छ। म यो पनि एकचोटि ट्राई गरिहेर्छु। यसलाई के कलर भन्छ? यसलाई के कलर हो यो?
हजुर, यो
तर सबै कलरसँग म्याच जान्छ जस्तो लाग्छ मलाई यो त।
जान्छ यो ब्राउन नै भनेर हालेको हामीले त।
अर्को कलर पनि देखाउनुहोस् न मलाई।
अर्को चाहिँ ब्ल्याकमा हो।
ब्ल्याक, ब्ल्याक त कमन भयो, कति लगाउनु ब्ल्याक, तर राम्रो त राम्रै हुन्छ यो। यसमा त जे होस् त्यो ऊहरू टाँसिँदैन जस्तो लाग्यो कि मलाई, त्यही भएको भएर चाहिँ अलिकति ब्ल्याकमा देखाउनुहोस् त।
यो चाहिँ अब चिप्लो कपडा भयो नि त। यसको ब्ल्याकको चाहिँ साइज
फेरि साइज पो पाउँछ कि पाउँदैन भन्ने कुरा हो।
त्यही।
सेम फेब्रिक हो।
हजुर, त्यही नै हो।
यो त झन् हेभी फिल हुँदो रहेछ।
हजुर,
हुन्छ, म एकचोटि ट्राई गर्छु नि त दुइटै।
हुन्छ, ट्राई गर्नु।
हस्।
बेल्ट आउँछ यसमा चाहिँ।
ए, योसँग बेल्ट पनि अट्याच हुन्छ? यो विथ बेल्ट लगाउँदा नि भयो अनि विदाउट बेल्ट लगाउँदा नि भयो होइन?
आउनु चाहिँ आउँछ त्यसमा।
यो त ब्ल्याकको लागि होला नि त, यसको लागि त अर्कै कलर होला नि त। बेल्ट पनि राम्रै देख्दो रहेछ। विथ बेल्ट लगायो भने चाहिँ अलिकति स्ट्यान्डर्ड देखिन्छ होला सायद। प्यान्ट चाहिँ ट्राई गरेँ, तर length, oh my god, this length, खुट्टा पुरिएर केही पनि छैन, कसरी लगाउने होला? Thank you.
A, thank you.
तपाईँहरूलाई पनि रिजनेबलमा सामान चाहिन्छ भने उहाँहरूलाई कन्ट्याक्ट गर्नु। के भन्नुभएको थियो? Oh, that is the page Pre Clothing. म चाहिँ पहिल्यैदेखि देखिरहेको थियो, भिजिट गर्छु भन्दा भन्दै फाइनली यहाँ चाहिँ अब जुर्यो। Thank you so much. म चाहिँ भर्खरै चेन्ज गरेर मात्र बसेको थिएँ, यो कानको पनि उतारेको छैन, राम्रै देख्दो रहेछ, किन उतार्नु होइन। अहिले चाहिँ दिउँसोको 3 बज्न लागिसक्यो, अहिलेसम्म केही खाएको पनि छैन, यस्तो भोक लागिरहेछ। खाना चाहिँ अघि बाहिरै खाउँ कि जस्तो चाहिँ फिल भइरहेको थियो, बट आजकल चाहिँ म बाहिरको खानाहरू चाहिँ अलिकति अभोइड गरिरहेको छु, cause I put on 5 kgs weight, oh my god, त्यो भनेको त एक्सट्रिम हो नि त। समर लागिसक्यो अनि यता पनि फ्याट उता पनि फ्याट देख्यो भने त राम्रो हुँदैन अभियसली होइन। अनि त्यही भएको भएर चाहिँ म चाहिँ अलिकति क्यालोरी डिफिसिटमा बसेको। फेरि त्यसको मतलब चाहिँ पुरै खानासाना नै छोडेर बसेको भन्ने चाहिँ होइन, खान्छु बट पोर्सन चाहिँ अलिकति कम गरेको। अनि भोकले कस्तो भइसक्यो।
भाइले बिहान सब्जीहरू चाहिँ बनाएर राखेको रहेछ। अनि फेरि खाना चाहिँ म चिसो खाना खानै सक्दिनँ क्या, I get vomited. मलाई चाहिँ एकदमै गाह्रो हुन्छ चिसो खानाहरू खाँदाखेरि चाहिँ। अनि त्यही भएर I said हिम, म आफै तयार गरेर खान्छु भनेर। अनि मेरो अहिले अर्को कान्छो भाइ र बहिनी चाहिँ they have been to home. अनि अब soon they are coming back. I'm missing them a lot. उनीहरू भयो भने एटलिस्ट फोन गरेर खाना रेडी गर्दै गर ल, म आउँछु भनिसकेपछि त उनीहरूले सबै रेडी गरेर राख्थ्यो नि त, कति सजिलो हुन्थ्यो। आज अब धेरै कामहरू गरियो त्यहाँ। अब एयरपोर्टमा सी अफ गर्ने बाहेक पनि I had some other work, अनि जुन चाहिँ मैले गरेर आएँ। कति कुराहरू त अब क्यामेरामा हामी देखाउन सक्दैनौँ नि त, होइन? कति कुराहरू चाहिँ देखाइन्छ, कति कुराहरू देखाइँदैन। अनि मैले चाहिँ अब सपिङ गरेर आएँ हल्का। सपिङ भन्नाले अब मैले अघि पनि देखाएँ तपाईँहरूलाई, I bought this two formal pants. यिनीहरू चाहिँ यस्तो राम्रो क्वालिटी छ कि क्वालिटीमा त नो कम्प्रोमाइज। यस्तो बबाल बबाल लुगा पाउँदो रहेछ त्यहाँनिर। मलाई चाहिँ यो डेस्परेटली चाहिरहेको थियो। अब समर लागिसक्यो, अब काममा जाँदाखेरि त अलिकति फर्मल भएर जानु पऱ्यो नि त। अनि यो चाहिँ त्यसमै आउने बेल्ट अरे क्या। ठुलो ठुलो टाइपको चाहिँ मलाई मन पर्दैन कि। यो हुन त अब स्टेनलेस त पक्कै पनि होइन, यो खुइलिन्छ होला एक दिन त अभियसली, होइन? अनि मैले चाहिँ I took this two. अब मैले अलिअलि लगाएर त अघि देखाएको पनि हो। अब मलाई चाहिँ यो लेन्थ घटाउनु पर्छ कि। The main problem of the petite height girl is यो लेन्थ ठिकै हुँदैन क्या, कस्तो टेन्सन हुन्छ। लुगाहरू किनेर के गर्नु? लास्ट टाइम पनि I bought new pants, अनि लेन्थ घटाउन लगेको, त्यो के भयो, दिमागमा के चलिरहेको थियो, होइन? अनि त्यो जो जो मान्छेले टेलरमा काटिदिने मान्छेले पनि छोटो काटिदिएछ। यस्तो रिग्रेट भयो नि त्यो लगाउँदाखेरि त, कस्तो छोटो भएको कि। अनि त्यही माथि छोटो हाइटको मान्छे झन् छोटो प्यान्ट्स लगाउँदा कस्तो नराम्रो देखिन्छ नि त। अब यो चाहिँ म एकदमै सोच समझ विचार गरेर चाहिँ काट्छु। अनि along with it I do have another pants, जो चाहिँ मैले बर्थडे गिफ्ट पाएको थियो from my in-laws side. म लगाउँछु कति 28, 29 कम्मरको त्यो साइजको चाहिँ लगाउँछु नि त। मेरो वेस्ट साइज चाहिँ त्यति हो। अनि तर उनीहरूले चाहिँ मलाई 32को ल्याइदिएछ क्या। आमामामामा, कत्रो ठुलो! बिचराहरूले मलाई सरप्राइज दिएको अरे दिन चाहिँ। अब सरप्राइज दिने चक्करमा झन् सरप्राइज भयो। एन्ड टिल now म 5 केजी गेन गर्दाखेरि पनि त्यो प्यान्ट्स मलाई ठिक हुँदैन कि। त्यही भएर मैले त्यो प्यान्ट्सको पनि साइज घटाउँछु भनेर चाहिँ सोचिरहेको थिएँ। अब फाइनली साइज जुऱ्यो भनौँ न। म यो प्यान्ट्स पनि सँगै लगेर जान्छु। अनि त्यो तिनटैको चाहिँ लेन्थ घटाएर यसपालि चाहिँ म अभियसली त्यो प्यान्ट चाहिँ लगाउँछु। प्यान्ट चाहिँ यस्तो राम्रो छ नि, त्यो प्यान्ट्स क्वालिटीहरू यस्तो बवाल छ। तर के गर्ने अब, न कम्मरमा ठिक हुन्छ न तल ठिक हुन्छ। अनि तल माथि दुइटै ठिक नभएपछि अब लगाउने कुरा पनि आउँदैन नि त, होइन? ओके गाइज, आजको भ्लगलाई चाहिँ यही एन्ड गर्नु पर्ला। Thank you for watching my vlog. अनि फेरि पनि जसले चाहिँ सब्सक्राइब गर्नु भएको छैन, and if you're watching for the first time, please do not forget to subscribe my YouTube channel and keep loving, keep supporting. I'll come with another video next time. Till then, bye bye. Take care.